पक्कै पनि केही विशेष छ।
साह्रै दुःख लाग्छ, रुनु पनि।
अन्य काम गर्नुभएको छ, काम त जहीँ पनि गरिन्छ, तर यस्तो विकटमा यसरी खटेर काम गर्नु भनेको एउटा सेक्रिफाइस हो म भन्छु।
यसरी यो पदमार्ग यो स्वास्थ्यको लागि पनि
यहाँदेखि हेर्नु न तल धरान कस्तो राम्रो देख्छ हेर्नु त।
हो।
हाम्रो बलिप्रसाद राई मेरो नम्बरी के अरे अङ्कल अथवा बडा भने पनि हुन्छ है, हामी सबै बडा हो है, बडाले दिनुभएको।
नम्बर
अनि यो चाहिँ मेरो तर्फबाट है नानी। ल ल यसले केही न केही सहयोग हुन्छ होला आशा गरेको छौँ।
जोरदार ताली।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो एउटा घैला राख्नु भएको छ। घैलाको वरिपरि चाहिँ बालुवा छ, यो डोको छ। अनि यो घैलालाई पनि फेरि यहाँ के छ?
टेक्निक त
नम्बर त्यहाँ दिनुहोस्, thank you. उहाँलाई त्यही म दिन्छु।
ओहो,
होइन न, म पनि अलिक खान्छु त्यो पखालेर।
ए त्यो अलिक उहाँले दिनुहोस्, उहाँलाई
ल सम्पूर्ण दर्शकवृन्द यति बेला अघि भन्दै हुनुहुन्थ्यो यहाँ हामीले पाइपबाट आएको पानी चाहिँ एकदमै तातो हुन्छ भनिराख्नु भएको थियो होइन।
भन्नुभएको थियो।
हामीले यही काम गर्नुपर्छ, यहीँ आएर यसरी भारी बोकी डल्लो परी परी भन्ने त छैन नि त। हामी हातमा सिप्छ जसले पनि एकछिन बोला जता पनि पाइन्छ काम होइन, किन हामी भारी बोक्नै पर्दैन नि।
सम्पूर्ण दर्शकवृन्द यति बेला नयाँ बाटो यसरी उहाँहरूले
कमसेकम अनुगमनै यसो आएर होइन यसो गरिदिए त कति राम्रो हुन्थ्यो नि त होइन। हामीलाई पनि खुसी हुन्थ्यो नि त। हाम्रो पनि धरानको जनप्रतिनिधिहरू बुद्धिजीवी मान्छे त धरानमा छ नि त, यत्रो 10-10 दलको होइन, उहाँहरू पनि त आएर एकै दलको आएर यसो अनुगमन गरिदियो भने कति हामी खुसी हुन्थ्यौँ नि त।
ल सम्पूर्ण दर्शकवृन्द यति बेला हामी पद मार्गमा आइपुगेका छौँ फाइनली दर्शक महानुभाव। ल यति बेला हामी श्रम संस्कृति पदमार्ग जहाँ साँगुरी गढीसम्म यो पदमार्ग चाहिँ जानेवाला छ, तर यसै पालि होइन, यो वर्षेनी यो योजना चाहिँ यसरी सम्पन्न हुँदै गएको छ दर्शक महानुभाव। यति बेला हामी यहाँ आउँदै गर्दाखेरि हाम्रा दत्तकुमार लिम्बू मामा, त्यसै गरी क्याप्टेन पूर्ण लिम्बू मामा उहाँहरू पनि आउनु भएको छ। आज पक्कै पनि केही विशेष छ भन्ने मलाई लागिराखेको छ, तर यो देशदरमा यति बेला यो पदमार्ग काम गर्ने काम भइराखेको छ दर्शक महानुभाव। ल
हेरिहाल्नुहुन्छ त, उहाँहरू सर्च गरी गरी हेरिहाल्नुहुन्छ त्यो।
सर्वप्रथम त यो बिहानको शुभ बिहानलाई नमस्ते गर्दै आज हामी यो श्रम संस्कृति पैदल मार्गमा उपस्थित छौँ र विशेष गरी मेरो नम्बरीज्यू, हामी पल्टनको एउटा फलगुरु हौँ, सँगै जन्मेका हौँ। अर्को पनि नम्बरी भर्खर आएको थियो, उहाँ फर्किनु भयो। साह्रै दुःख लाग्छ, रुनु पनि मन लाग्छ नम्बरीलाई सम्झेर।
नम्बरीलाई
उहाँ एउटा एकदम मिलनसार समाजसेवी र भइपरि आउनेहरूमा धेरै उहाँको सहयोग छ। अपेक्षा छ आज हामी यो यस्तो दुःख गरेर तल ओसोदेखि लगभग खाली हिँड्दा पनि 30 देखि 35 मिनटमा मात्रै आइपुगिन्छ यहाँ। खाली हिँड्दा सुरु सुरु है नबसिकन 35 मिनटको बाटो पार गर्दाखेरि यहाँ हाम्रा यो परतिर हाम्रो साबुन फ्याक्ट्री परतिर के चोक अरे, म त खालि त्यो नमुना चोक नाम राखेको छ अहिले चाहिँ। पहिले त्यसमा चाहिँ कुकुर चोक, स्याल चोक भन्थ्यो हामी, स्याल मात्रै कराउँथ्यो त्यो डाँडामा। तर आज त्यो ठाउँ जब उहाँहरू बसोबास भइकन र मेयर साहबले चाहिँ त्यहाँ धेरै बाटोहरू घाटोहरू साथै मेयरले पनि सक्रियताका साथमा त्यहाँ हेल्प गरेर आज त्यहाँ एकदम राम्रो भएको छ। र साथै त्यहाँ एउटा स्कुल पनि मेन्टेन हुनलाई तयारी छ। उहाँहरू त्यहाँ बसेर आज यो काममा आउनु भएको छ। म साँच्ची नै भन्छु, हाम्रो मेयर साहब नभएको भए यो आउँदैन पनि थियो होला मान्छे, यति दुःख छ। उहाँ त्यो भिरभिरको अहिले नम्बरीलाई म देखाउँछु, त्यता भिर देखाउँदै म झर्छु। त्यो बाटोबाट चाहिँ उहाँले सिमेन्टी र बाला बोकेर यहाँ उपस्थित मान्छ। सबैलाई मेरो सेवाहरू भन्न चाहन्छु, सेवा भान्जा भान्जीहरूलाई, किनभने मैले पनि तपाईँहरूलाई सम्मान गर्नुपर्छ। यसै सम्मानमा हाम्रो 21 16 42 57 बालकुमार नम्बरीलाई मेरो सल्युट। र उहाँले चाहिँ थोरै रकम मलाई जहाँसम्म लाग्छ 10,000 होइन कि कति हजार, 10,000 होला। कमला राई र उहाँलाई चाहिँ बोलाउने नाम चाहिँ मनपरी किन रहेछ भनेर यसको अनुसन्धान गरेको। धेरै छोराहरू, दाजुहरू, यस्तो लम्बुहरू, शम्भुहरू, खम्बुहरू त्यहाँनिर अन्तिममा जन्मेको हुनाले चाहिँ जे जन्मे पनि मनपरी भनेर चाहिँ नाम भएर चाहिँ उहाँको नाम चाहिँ मनपरी भनेर छ। उहाँहरू महिना महिनी बस्छ र हालसालै उहाँले चाहिँ एसएलसी एससिई एसइई भन्छ अहिलेको चाहिँ, पहिले चाहिँ लिभिङ सर्टिफिकेट भन्थ्यो, अहिले चाहिँ स्कुल भन्ने रहेछ छ। अनि त्यसमा चाहिँ उहाँ जाँच दिएर अब आउने एडमिसनको लागि अथवा उहाँले चाहिँ अब आउने फिसको लागि यस्तो दर्दनाक ठाउँमा आएर काम गर्नुभएको छ। उहाँलाई पनि मेरो सल्युट नानी। त्यसले गर्दा अगाडि आउनु भनेको मैले त्यही हो, सल्युट छ।
यता आउनु नानी, यता
र तपाईँको र उहाँले यस्तो दुःख कति मान्छेहरू आउनु मानेको छैन। र मेरो उमेश भान्जालाई पनि म एकदम हृदयबाट
ए नानी यता आउनु, यहाँ आउनु, यहाँ बस्नु
आउनु आउनु
र उमेशलाई पनि म के भन्छु भने
यता।
बिचमा बिचमा।
धन्यवाद दिन्छु। उमेशको लिडिङ हो यो। कति मान्छे आउनु मानेको छैनन् त्यो डाँडाबाट, ए कसले पुग्नु सक्छ भन्छन्। तर हाम्रो उमेशलाई पनि स्याबास धन्यवाद दिन चाहन्छु। यसै क्रममा अलिकति मैले मात्रै बोलेर हुँदैन, ब्याकग्राउन्डमा मेरो नम्बरीज्यूलाई चाहिँ यो हाम्रो बालकुमारजीको र उहाँको केही कुरा राख्ने म अनुमति दिन चाहन्छु। नम्बरी सलोट।
धन्यवाद नम्बरी। विशेष गरेर म एउटा सानो कुरा लिएर आइरहेको छु यहाँनिर। सबभन्दा पहिला त म धन्यवाद के दिन चाहन्छु हाम्रो मिडियाकर्मी साथीहरूलाई अनि विशेष हाम्रो दिपेश सर मेरो आवाजको यहाँ आउनु भएको छ आज हामीलाई यो कभरेज दिनुको लागि। यो चाहिँ अल अफ सर्टन एउटा राम्रो कुरोको लागि हामी यहाँ आएको छौँ। यो चाहिँ विशेष गरेर चाहिँ अब के अरे मिडिया मार्फत नै यो जानकारी संसारमा भइरहन्छ, कता के भइरहेछ कता के भइरहेछ भनेर कुना काप्चाको कुराहरू। अनि मेरो नम्बरीले एउटा ठुलो अभियान धरानको गरिरहनु भएको छ। अब त्यसमै एउटा यो यसलाई सानो त भन्दिनँ, एउटा पाठ, यो जुन चाहिँ यो पाथ बनाउने हाम्रो के अरे के पाथ भन्छ नम्बरी यसलाई, साँगुरी जाने पाथको माथि सिरानमा छौँ।
यो साँगुरी
पहिला म पनि ढाकर बोकेर हिँडेको बाटो याद पनि आउँछ।
या
गरेर यो बाटोमा उहाँले एउटा ठुलो क्याम्पेन गर्दै हुनुहुन्छ, यो बाटो बनाउँदै हुनुहुन्छ। यसको लागि सहभागी हाम्रो यहाँनिर के अरे सबै के अरे दिदी त हुनुहुन्न होला, बहिनीहरू, नानीहरू, के अरे नाता नातिनीहरू, भान्जा भान्जीहरू यो पुण्य कामको लागि सहभागी हुनुभएको छ।
सबै भान्जा भान्जी
र यो चाहिँ त्यस पक्का नै उदाहरणीय काम गर्नुभएको छ। काम त जहीँ पनि गरिन्छ, तर यस्तो विकटमा यसरी खटेर काम गर्नु भनेको एउटा सेक्रिफाइस हो म भन्छु। यो चाहिँ जसले गर्दैन है हजुर, यो त तपाईँहरूको सेक्रिफाइस हो, यो काम भने होइन, म भन्दिनँ यसलाई चाहिँ, यो ठुलो तपाईँहरूको then हो यो ठाउँको लागि।
ताली बजाउ त,
त्यसले गर्दा यहाँलाई सल्युट पनि छ मेरो यो कामको लागि चाहिँ हजुरलाई है।
सुप खुवाउनु पर्छ हप्ते पछि।
अब यसै मार्फत मैले प्रसङ्ग जोडेँ। यो काम गर्दै गर्दाखेरि एकजना नानी, उहाँको नाम पनि भर्खर मलाई थाहा भयो, कमला होइन नानीको नाम, मनपरी चाहिँ अब उहाँले भन्नुभएको, म भन्दिनँ है त्यो चाहिँ।
कमला
कमला नानी जो चाहिँ नानी चाहिँ अब भर्खरै एससी एक्जाम मिलेर उहाँ फर्दर स्टडीको लागि चाहिँ काम गर्नु लागि त्यसको लागि एडमिसन फी चाहियो, अरू के भन्छ अरू चिजहरू पनि जुटाउनु पर्ने हुन्छ, ड्रेस जुटाउनु पर्ने हुन्छ, के अरे कपी कलम जुटाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ उहाँलाई त्यसको लागि केही के अरे फाइनेन्सियल फन्डिङको लागि चाहिँ उहाँ काम गर्नुभएको भने चाहिँ यहाँ आएर दुःख गर्नुभएको भने मैले बुझेँ। यो त्यही कुरा चाहिँ फेरि हाम्रो मेरो नम्बरी अघि पनि हामीले भन्यौँ, 4257 बलिप्रसाद राई, उहाँ चाहिँ पहाड चाहिँ बाक्सिला बस्नुहुन्छ, यहाँ चाहिँ हाल युकेमा हुनुहुन्छ। उहाँ अति नै एकदम के अरे ठुलो मनको धनी, बलिप्रसाद राई ठुलो मनको धनी हुनुहुन्छ।
बलि प्रसाद हजुर
उहाँले चाहिँ यो नानीको त्यो कुरा सुनेपछि चाहिँ उहाँले केही रकम चाहिँ त्यो नानीलाई केही सानोतिनो सहयोग हुन्छ भनेर चाहिँ पठाइदिनु भएको छ। इमिडिएट गरिदिनु है नम्बरी भन्नुभएको छ है, त्यो त योभन्दा ठुलो सौभाग्य मेरो लागि के हुन्छ भनेर चाहिँ म चाहिँ अनि हिँडिहालौँ भनेर नम्बरलाई बिहान पक्रेर त्यो नानीलाई भेट्न गइहालौँ, यो कुरा हस्तान्तरण गरिहालौँ भनेर चाहिँ म आज यहाँ आएको छौँ हामी। र आशा छ त्यो उहाँले पठाउनु भएको केही रकमले पक्कै पनि उहाँलाई केही के अरे टेवा पुग्नेछ। अनि त्यो मात्रै होइन, हामी के भन्न चाहन्छौँ भने यस्तो नानीहरू कैयौँ छन् हाम्रो देशभरि नानीहरू, यस्तो दुःख गरेर पढ्ने नानीहरू, र उहाँलाई पनि केही यो कुराले ऊर्जा मिल्छ अथवा इन्करेज हुन्छ जस्तो लाग्छ। हुन त सानो सहयोग हो र पनि यसले यो एउटा उदाहरण पनि हो। उहाँको ठुलो मन भएको मान्छेहरूले संसारभरि हुनुहुन्छ भने तपाईँहरूले पनि देशभरि यस्तो नानीहरूलाई सहयोग गर्नुहोस्, उहाँहरूको भविष्य बनाइदिनुहोस्। उहाँहरू भनेको भविष्यको कर्णधार हो, उहाँहरूलाई हामीले उहाँहरूको भविष्य बनायो भने हाम्रो देश बनिन्छ, ठाउँ बनिन्छ। र त्यसै मार्फत उहाँको के अरे रकम त म हस्तान्तर गरिहाल्छु। म पनि कुदेर आएँ, केही थाहा पाइनँ है, यहाँ यसो हेरेको केही थिएन र पनि मेरो तर्फबाट पनि उहाँलाई 5000 रुपियाँ थपिदिनु पऱ्यो यहाँनिर।
वा ताली ताली।
आशा छ यसले पनि केही सानो केही एउटा झोला किन्ने पैसा आउँछ होला। र त्यही पैसा चाहिँ अहिले हामी नानीलाई हस्तान्तरण गर्छौँ। र वान सेकेन्ड म के भन्न चाहन्छु भने मेरो नम्बरीलाई अनि जो जो यो के अरे मिडियाहरू बस्नुभएको सम्पूर्ण के अरे हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि तपाईँहरूको सहयोग के अरे सहयोगको अपेक्षा गर्छौँ। र नम्बरीलाई विशेष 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 गरेर धन्यवाद। नम्बरीलाई पनि यहाँ हजुरलाई सबैलाई धन्यवाद छ। र यो पैसा चाहिँ दुई किस्तामा गरेँ मैले। यो पहिलो नानी, यो चाहिँ हाम्रो बलिप्रसाद राई मेरो नम्बरी के अरे अङ्कल अथवा बडा भने पनि हुन्छ है, हामी सबै बडा हो है, बडाले दिनुभएको। अनि यो चाहिँ मेरो तर्फबाट है नानी। ल ल यसले केही न केही सहयोग हुन्छ होला आशा गरेको छौँ।
जोरदार ताली।
ल यति भने मैले thank you so much हजुर।
यता हाम्रो के अरे नानी पनि केही बोल्नु छ? बोल्नु बोल्नु
केही बोलिदिनुहोस्।
सानो कुरा धन्यवाद मात्रै भन्दा नि हुन्छ,
ल
ल ठिक छ, म यता अब हाम्रो उमेश,
अङ्कललाई धन्यवाद चाहिँ भन्नु पर्यो है। ल अङ्कललाई धन्यवाद चाहिँ भनिदिनु पर्यो हजुर।
ल
धन्यवाद अङ्कल भन्नु।
ल।
अब यता हाम्रो उमेशले केही यहाँको जानकारी केही गराइदिनुहुन्छ कि?
हाम्रो।
हस् त सबैलाई नमस्कार। अनि यो सम्पूर्ण मिडिया हेर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी के भन्छौँ भने अब काम गरिरहेको सबैले अब हेरिराख्नु भएको छ होला होइन, कतिपयले किन प्रत्यक्ष अब यहाँ आएर त हेर्नुभएको छैन, मिडिया मात्रै हेर्नुभएको होला होइन। किनभने अब यो काम एट यस्तो त जसले पनि गर्छ भन्ने सोच पनि होला, किनभने जोखिम छ यहाँ, उहाँहरू त मिडियामा मात्रै हेर्नुभएको छ होइन, प्रत्यक्ष आएर त यहाँ हेर्नुभएको छैन। त्यसले गर्दाखेरि अनि के छ भने हामीलाई सबैभन्दा समस्या भनेको हामीलाई यहाँ किनभने हामी धेरै टाढा छौँ, किनभने धेरै टाढा छौँ भन्नुको अर्थ किनभने हाम्रो माल मेटेरियल चाहिँ धेरै टाढा छ होइन, हामी टाढा छौँ। त्यसले गर्दा किनभने हामीलाई सबैभन्दा गाह्रो भनेको हामीलाई यी सामान बोक्नु छ है। बिहानदेखि बेलुकासम्म ढाड पिल्सिन्जेल बोराको तातो कति होला होइन, त्यसमाथि बालुवाको तातो है, दुईवटा ताप्रो मिसिँदा ढाँडो कस्तो होला। त्यसरी हामीले अहिले किनभने यो हाम्रो देश विकासको लागि हामी किनभने अगाडि यसरी नै हामी बढिराख्नुपर्छ। किनभने यसरी हामी बढिएन भने कसले चाहिँ बनाउँछ र होइन, हाम्रो देश आफै बनाउनुपर्छ। अब हामी हाम्रो हातमा सिप छ, हामीले यही काम गर्नुपर्छ, यहीँ आएर यसरी भारी बोकी डल्लो परी परी भन्ने त छैन नि त। हामी हातमा सिप छ, जसले पनि एकछिन बोला जता पनि पाइन्छ काम होइन, किन हामी भारी बोक्नै पर्दैन नि। तर किन हामी चाहिँ यहाँ भारी बोक्नु आयौँ त भन्ने कुरो चाहिँ के भने आफ्नो गाउँ आफै बनाऊ होइन। त्यसले गर्दा हामी लागि परेर किनभने सम्पूर्ण यहाँ अघि यहाँ हाम्रो यता बहिनी है होइन, यहाँ सबैहरू अब उहाँहरू कोही कहाँ महिना महिनी उता उदयपुरबाट आउनुभएको छ, किनभने उहाँहरूलाई पनि त रहर छैन नि त यहाँ आएर काम गर्ने, किनभने मान्छेलाई एउटा बाध्यता होइन, किनभने उहाँहरूलाई पनि त विकासको एकदम अनुभव छ नि त।
अरू ठाउँमा आउँछ।
उहाँहरू उहाँ कहाँ कहाँबाट अघि मामाले भन्नुभयो मान्छे आउनु मान्दैन, ठिकै हो, यहाँ आउनै मान्दैन, किनभने यत्रो टाढो भारी बोक्नु त को मान्छ त, दिनभरि भारी बोक्नु त मान्दैन। किनभने अब यहाँ अब आउनेहरूलाई अब यहाँ दाजुभाइ दिदीबहिनीहरूलाई फकाइ फुलाइ होइन, किनभने अब आफ्नो गाउँको विकास हो एक त। जसरी हर्क साम्पाङले हामीलाई अगाडि बाटो देखाउँदै हुनुहुन्छ त हामी पनि यसरी नै बढ्नुपर्छ भन्दै उहाँहरूलाई फकाउँदै होइन, अब किनभने लिएर हामी काम गर्दैछौँ। हामीलाई धेरै समस्या चाहिँ छ, किनभने अब अहिले चाहिँ के छ भने अब धन्दा हिजो अस्तिसम्म धेरै समस्या थियो, अहिले चाहिँ पानी पर्यो होइन, अलिकति मौसम पनि अलिक चिसो भयो 2-4 दिन भए पनि, तर अब यो पानी रहेपछि मौसम फेरि तातिन्छ। अनि हामीलाई सबैभन्दा पहिला चाहिँ समस्या हामीलाई पानीको थियो होइन, किनभने पानी थिएन होइन, थियो हाम्रो अगाडि नै झरिरहेको छ। किनभने तर के भने हामी 1800 मिटरबाट चाहिँ टाढाबाट हामीले पानी लिएको छौँ यहाँ होइन। हाम्रो पाइप के छ भने पोलिथिन पाइप हो, प्लास्टिकको होइन। त्यो के छ भने हाम्रो बाहिर बाहिर छ क्या, भित्र छैन। बाहिर बाहिरकोले गर्दाखेरि हामीलाई पानीको समस्या थियो, किनभने पानी अब चिसो खानु नपाइने होइन, तातो जतिखेर पनि तातो होइन। अब खानु जाउँ त खोल्सी तल छ खोला, ओ तल छ नि चिसो पानी छैन, छ नि ओ तल छ, यतापट्टिको ओ तल छ, सर्दो र पकुवा तल छ। हामी किनभने सर्दो र पकुवाको दोकान माथि सिरानमा छौँ नि त, त्यसले गर्दा हामीलाई धेरै समस्या चाहिँ के छ भने हामीलाई पानीमा चाहिँ धेरै समस्या छ अरूभन्दा पनि होइन। किनभने अरू त अब जस्तो सस्तै अब के भन्छ भने भारी त बोकी नै हालिन्छ होइन, मुख्य कुरा हामी त यहाँ भारी बोक्ने नै आएको, काम त हाम्रो भारी बोक्ने नै हो। किनभने सिमेन्टी बालुवा नजिक छैन, ढुङ्गा छैन होइन, टाढोबाट लिएर आउनुपर्छ, भारी बोक्नै आएको। त्यसले गर्दाखेरि हामी किनभने भारी बोक्नु मात्रै आएको होइन, हामी विकास गर्नको लागि चाहिँ हामी आएको हो। हामीले त्यही सोचेर अहिलेसम्म हामी यहाँ काम गरिरहेछौँ। किनभने एउटा हाम्रो यहाँ दते मामा हुनुहुन्छ र हामीलाई साथ सपोर्ट होइन, हाम्रो दुःख उहाँले बुझ्नुहुन्छ क्या। किनभने नभए अब कतिपयले अब उहाँ त बस्थ्यो होला काम गराए भन्नुहुन्थ्यो होइन, उहाँ त दिनमा एकचोटि आउनुहुन्छ, अब कहिले चिसो पानी चिसोहरू लिएर होइन, किनभने उहाँलाई हाम्रो पीडा थाहा छ नि त। जसलाई भोगेको छ उसलाई मात्रै थाहा हुन्छ क्या, पीडा भनेको कुरो जसले भोगेको छ उसलाई मात्रै थाहा हुन्छ। त्यही भएर उहाँले आइराख्नुहुन्छ होइन। उहाँले अहिलेसम्म राम्रै हामीलाई भइरहेछ, राम्रै भएर त हामी पनि आइरहेछौँ त, नराम्रो भने त हामी किन आउँथ्यौँ होइन, यत्रो भारी बोक्नु पनि। त्यसले गर्दाखेरि उहाँको साथ सपोर्ट छ होइन। उहाँले अब दिने रकम उहाँले दिनुहुन्छ। अब खानाको लागि पनि त अब समस्या के छ भने हामीलाई खानाको लागि पनि त अब दते मामाले दिइराख्नु भएको छ है। अब यो बजेट भन्छ, सरकारी बजेट भन्छ, यसमा के हुन्छ भने पर्सेन्टेज काट्दै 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 कहाँ झर्छ होइन, घरि भ्याट बिल अरे के अरे, अनि उता कन्टिटेन्सी पर्सेन्ट काट्छ। अब त्यही त हो नि, देशको स्थिति यस्तो छ। र पनि उहाँले अहिलेसम्म उहाँकै पर्सेन्टबाट पनि हामीलाई खानाहरू चाहिँ होइन खुवाइराख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। गाडी भाडा हाम्रो दिनको 2000 रुपियाँ छ गाडी भाडै मात्रै, हेर्नु त होइन। अब 2000 छ गाडी भाडा हाम्रो, उहाँले नै सबै मेन्टेन गर्दै हुनुहुन्छ।
ताली बजाउ त एकचोटि।
अब खाना हामी 15 जनाले अब मिठो मसिनो जस्तो भए पनि होइन खाइन्छ, हप्तामा 10-12 हजारको हामी खानै खान्छौँ, त्यो पनि उहाँले नै मेन्टेन गर्नुभएको छ। तर किनभने देशमा हौ यसरी सबैजना लागि पर्यो भने देश बन्छ क्या, नभए यसरी अब कोहीले खुट्टा तान्ने भयो भने देश बन्दैन। अब हाम्रो किनभने हाम्रो धरानमा चाहिँ धेरै अरू ठाउँभन्दा अरू हेरिकन हाम्रो धरानमा चाहिँ धेरै छ क्या खुट्टा तान्नेहरू। किनभने अब एउटा हर्क साम्पाङ अब मेयर हुनुभयो होइन 5 वर्षको लागि, 5 वर्षमा उहाँहरूले 15 वर्षको भन्दा 20 वर्षको भन्दा धेरै विकास गर्नुभएको छ नि त होइन। योभन्दा आउनेहरूले पनि त 5 वर्ष चलाउनु भयो, 2-2.5 वर्ष चलाउनु भयो, उहाँहरूले के गर्नुभयो त विकास, खोइ के गर्नुभयो त, अहिलेसम्म केही गर्नुभएको छैन नि त। त्यसले गर्दाखेरि किनभने उहाँहरू चाहिँ खुट्टा तानिदिनुहुन्छ क्या, किनभने आफू पनि नगर्ने अरूले गरेको पनि आरिस गर्ने क्या, त्यो चाहिँ छ क्या हाम्रो धरानमा। अरूमा होइन, हाम्रो धरानमा मात्रै त्यस्तो प्राविधिक भइरहेछ क्या बढी जस्तो होइन। अब यसमा पनि त कतिजनाले यहाँ कति विरोध गरिरहेछ होइन, यही काममा पनि त। अनि म उहाँहरूलाई भन्छु आएर गर्नुहोस्, हामी तयार छौँ, दिन्छौँ काम गर्न होइन, उहाँहरू पनि आएर गर्नुहोस्। उहाँहरू अब आउनुहुन्न अनि विरोध मात्रै क्या, उहाँहरू चाहिँ नआउने, कमसेकम अनुगमनै यसो आएर होइन यसो गरिदिए त कति राम्रो हुन्थ्यो नि त होइन, हामीलाई पनि खुसी हुन्थ्यो नि त। हाम्रो पनि धरानको जनप्रतिनिधिहरू बुद्धिजीवी मान्छे त धरानमा छ नि त, यत्रो 10-10 दलको होइन, उहाँहरू पनि त आएर एकै दलको आएर यसो अनुगमन गरिदियो भने कति हामी खुसी हुन्थ्यौँ नि त। उहाँहरू चाहिँ नआउने अनि अरूले गरेको ठाउँमा चाहिँ आरिस गर्ने क्या, पुरै आरिस विरोध गर्ने। किनभने 10 दलको उहाँहरू हुनुहुन्छ भने एक दलको न दुई दलको आएर यसो हामीलाई अनुगमन, ल तिमीहरूको काम, हामीले उहाँहरूलाई एउटा बेल्चा बोकेर आऊ भनेको छैन, एक मुठी बालुवा बोकेर आउनुहोस् भनेको छैन, एउटा ढुङ्गा टिपेर बोकेर आउनुहोस् भनेको छैन, एउटा सिमेन्टी बोकेर आउनुहोस् भनेको छैन। हामीले मात्र खाली हात आएर अनुगमन गरिदिनुहोस्, यति मात्र उहाँहरूलाई हामीले भनेको। किनभने उहाँहरूको पनि त विकास हो नि त यो। हाम्रो अब यो 20 नम्बर भयो होइन, हामी जम्मा अब 20वटा वार्ड छौँ, 20वटा वार्डमा 20वटै वार्डको एकै जनप्रतिनिधि आइदियो भने कति धन्यवाद हुन्छ होइन। अस्ति 4 नम्बरबाट चाहिँ बिचरा 4 नम्बरबाट आउनुभयो, अब म 20 नम्बरको 20 नम्बरमा विकास भएको छ, 4 नम्बरबाट अनुगमन आउनुभयो, हेरिदिनु भयो होइन। अब विरोध गरेको जस्तो हुन्छ, किनभने 20 नम्बरको जनताले 20कोलाई नै विरोध गरे जस्तो हुन्छ। किनभने 20 नम्बरमा पनि बुद्धिजीवी छ होइन, बुद्धिजीवी मान्छे छ हाम्रो 20मा पनि छ, दलकै नेताहरू पनि छन् होइन। उहाँहरू एकचोटि आएर अनुगमन गरिदिनु भएको छैन। 3 वर्ष भयो यो सरासर काम गरेको, 3 वर्ष भयो। 3 वर्षमा सुरुदेखि गर्ने नै मै हो, तर 3 वर्षमा पनि किनभने एकैजना आउनु भएन, बाध्यता पऱ्यो क्या हामीलाई मुख खोल्न। गल्ती भनेको 1 2 3 हुन्छ भने भन्छ होइन, त्यहाँदेखि त पाउँदैन नि त, सजाय पाउँछ। त्यस्तै उहाँहरू 3 वर्षसम्म पनि अब हाम्रो काम समथिङ अब आधीमा बढी भइसक्यो होइन।
उहाँहरू 3 वर्षमा पनि एकैताल पनि हाम्रो 20 नम्बरको जनप्रतिनिधि र बुद्धिजीवी चाहिँ साथीभाइहरू कुनै आउनु भएन। मुख्य कुरो के भने म 20को एउटा हाम्रो अहिले त हाम्रो 20को अभिभावक होइन बाउसम्म, अब किनभने हाम्रो वडा अध्यक्ष हुनुहुन्छ नि त होइन, उहाँहरूको त यसो आएर अनुगमन गर्ने त उहाँहरूको जिम्मा हो नि त होइन। आफ्नो विकास 20को विकासको लागि त उहाँहरूले अनुगमन गर्ने त 20को वडा अध्यक्षको जिम्मा हो नि त होइन। उहाँ नभए पनि उहाँको कार्यपालिका सदस्यहरू होला, उहाँहरूलाई नै एकचोटि जाऊ अनुगमन गर भन्दै हेर यहाँ आइदिएर हामीसँग भेट गर्दै हो कति हामी खुसी हुन्थ्यौँ। किनभने विकासको लागि उहाँहरूलाई चासै छैन क्या। उहाँहरूलाई चाहिँ के छ भने विकास गर्नेलाई विरोध गर्नको लागि मात्रै चासो रहेछ क्या। कताबाट अलिकति यस्तो तान्नु पाइन्छ नि लहरा अल्झेको यस्तरी तान्नु पाइन्छ, त्यही तान्नु पायो भने चाहिँ खुसी हुने खालको रहेछ क्या। किनभने गाईको दुध जति दुहुँदा धेरै आयो उति खुसी हुन्छ नि त होइन। त्यस्तै उहाँहरू त्यस्तै लाग्यो क्या। किनभने यत्रो 3 वर्षसम्म पनि कुनै आएर एकै दिन अनुगमन यसो हेरेर आएर होइन ल है राम्रो नराम्रो के छ होइन, हाम्रो पनि त कमी कमजोरी होला नि त। हामी लु म मिस्त्री एउटा भएँ, मिस्त्रीको मात्रै सबै जान्ने त हुँदैन नि त होइन, हाम्रो पनि त कुनै कमी कमजोरी होला। उहाँहरूले आएर ल यस्तो छ तिमीहरूको कमी कमजोरी यहाँ सुधार भन्ने चाहिँ उहाँहरूले पनि होइन आएर यसो अनुगमन गरिदिए हामीलाई, किनभने धेरै खुसी हुन्थ्यो। 3 वर्ष भइसक्यो, यसमा चाहिँ हामी सबभन्दा मलाई चाहिँ दुःख लागेको चाहिँ हाम्रो जनप्रतिनिधिहरूबाट है। त्यति भन्दै मेरो अब दुई शब्द यहीँ राख्दछु। हस्त, धन्यवाद।
हस्, thank you so much.
सानो कुरा राखौँ, सानो कुरा राखेँ, सरी, माफ तपाईँको आज्ञा चाहन्छु है।
हस्,
हाम्रो रमेशजी होइन,
उमेश।
उमेश
उमेश सरको कुरा सुनेर मलाई एकदम कस्तो, म पनि अलिकति के अरे भावुक भएँ है। यस्तो काम गरिरहनु भएको छ उहाँहरूले अब यो गाउँठाउँको लागि, देशको लागि। अब हामी त म पनि आज फर्स्ट टाइम छैन, सेकेन्ड टाइम थर्ड टाइम तलसम्म त आएको थिएँ निकैपल्ट, तर यहाँ माथि चाहिँ आज तपाईँले ल्याउनु भयो। अब म एउटा सानो अफर गर्नु पऱ्यो यदि सक्छु भने होइन। मैले आज के अरे यसो उहाँलाई यो ग्रुप कति हुनुहुन्छ उहाँलाई खाना खुवाइदिनु होला, माथि भात अनि ड्रिङ्क हजुरले बन्दोबस्त गरिदिनु होला, मेरो तर्फ है हजुर, उहाँले प्लिज एक्सेप्ट गरिदिनु होला तपाईँहरूले, अनि भरे कुरा गर्नु।
15,000 छ होइन? ल, के गर्नुहुन्छ यो पैसा तपाईँले के प्रयोजनको लागि चाहिँ खर्च गर्नुहुन्छ?
हजुर,
के को लागि खर्च गर्नुहुन्छ अब यो पैसा?
यो
पढ्नको लागि खर्च गर्नुहुन्छ कि अथवा लुगा कपडा किन्नुहुन्छ कि
कपी कलम किन्नुको लागि।
हो?
हजुर
पछि अब एसई पास भइसकेपछि त +2 जोइन गर्नु पर्यो होला, एडमिसन गर्नु पर्यो होला होइन?
हजुर।
ल ल, अब राम्रो पढ्नु ल।
ए हुन्छ।
ल उमेश सर, ल ल फेरि म फर्केर आउँछु।
ए हस् त हजुर, हस् त, हस् हजुर, हजुरलाई धेरै धेरै धन्यवाद, आउँदै गर्नु होला।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हुन्छ हामी यो यसपालिको पदमार्ग निर्माण भइराखेको छ। यो पदमार्ग निर्माण भइरहेको स्थानमा यति बेला हामी छौँ भने र हामी यो पदमार्गमा छौँ। अगाडि अगाडि दत्त कुमार लिम्बू,
ए यहाँ हाम्रो यहाँ जति पनि यहाँ काम गर्नेलाई खाना पकाउने एकदम खतरा।
ए खतरा खतरा हो उहाँलाई
काखमा नानी लिएर आउनु आएको।
हो थाहा। ल यसरी अस्तिको पल्ट हामीले यहाँ बन्नै लागेको त्यो दृश्य यही पदमार्ग देखाएका थियौँ भनेदेखि आज यो पदमार्गलाई लगभग लगभग तल अन्तिमदेखि चाहिँ फिनिसिङ गरेर ल्याउने क्रममा हुनुहुँदो रहेछ भने यो खाल्डा थियो है मामा अस्ति आउँदा, यो खाल्डा थियो। अहिले आहा कति राम्रो यो माथि सिँढी बनाएर ल्याउनु भएको रहेछ। फेरि हाम्रो उमेश सरको मिस्त्री चाहिँ पक्का है बुढो, उहाँको काम बडो ओरिजिनल छ, जेन्युन काम छ। हाम्रो तल पूर्ण मामा, क्याप्टेन पूर्ण मामा
अहिले हेर न हामी कति छिटो तल झर्छौँ, यता बाटो छ।
आउँदै हुनुहुन्छ। ल सम्पूर्ण दर्शक यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ। यसरी यो पदमार्ग यो स्वास्थ्यको लागि पनि।
यहाँदेखि हेर्नु न तल धरान कस्तो राम्रो देख्छ, हेर्नु त।
ओहो ओहो, यहाँदेखि धरान मजाले निहाल्न सकिन्छ।
आमामामा,
अहिले हामी हिँडेको बाटो
हो, ढाकर पाउनुभयो मामा यहाँ
हो नि।
त्यतिखेर ढाकर मात्रै त थियो नि बोक्ने, अरू झोला त होइन।
है? हजुरले चाहिँ पाउनुभयो कि पाउनुभयो?
मैले ढाकरै चाहिँ बोकिनँ, मैले चाहिँ के बोकेँ भने त्यो पहिला खालको झोला हुन्थ्यो क्या, त्यो यस्तो माथि बोक्नुपर्ने, त्यसमा चाहिँ नुन, हामी अब जाँदाखेरि चाहिँ कम्पलसरी नुन र तेल चाहिँ भएसम्म बोक्नु पर्थ्यो होइन नम्बरी।
ए हजुर। उसो भए आउँदाखेरि चाहिँ रित्तो हुनुहुन्थ्यो होला।
आउँदा चाहिँ रित्तै, आउँदा चाहिँ अब भरियाहरू पनि रित्तै आउँथ्यो होइन।
हो हो
तर म त बुवासँग आएको, अब सानो 7 वर्षको केटो उफ्रिँदै आउँथ्यो। अब त्यतिखेर थाहै पनि पाउँदैन थियो रहरले होला।
हो हो। सम्झना छ हजुरलाई त्यति बेलाको यो बाटो त्यति बेला कस्तो थियो? यो घर गाउँ थियो कि थिएन?
मलाई यहाँ आउँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने अलिक डिसओरिएन्टेड भए पनि जस्तो लाग्छ। त्यो पारी चाहिँ भएन, यो उहाँ जस्तो लाग्थ्यो, तर यो चाहिँ रहेछ वारी। अनि यही बाटो झरेको, तर बिचबिचमा चाहिँ सानोतिनो झोपडीहरू हुन्थ्यो, त्यहाँनिर चाहिँ जाँडहरू बेच्ने त्यस्तो खालको चाहिँ थियो क्या।
ए
तर त्यो चाहिँ अलिक लामो समय भयो नि त है, अब 40 वर्षै 50 वर्ष कति 40 वर्ष भइसक्यो नि त त्यो अगाडिको 45 वर्ष भइसक्यो अब यो पहिलाको कुरा है।
ए लामो समय, लामो समय। ओहो, फेरि तपाईँ सानो पनि हुनुहुन्थ्यो होइन? अनि
अनि त्यतिखेर चाहिँ बाटो त यही नै रहेछ हिँडेको, अहिले नम्बर सोद्धाखेरि पनि।
हजुर।
तर अब यस्तो बाटो राम्रो कहाँ थियो र, अहिले पो यहाँ यस्तो बनाउनु भयो होइन।
ओहो
पहिला त अब त्यो गोरेटो बाटो थियो कता कता।
यो नम्बर चिसो पानी यहाँ हेर्नु त हामीले कस्तो गरेर
ओहो।
कसरी बनाउनु भएको छ पानी?
ए बिचरा, आम्मामा, चिसो पानी राख्ने तरिका त ल।
वा इन्ट्रेस्टिङ यार।
बालुवा हालेर बनाएको छ।
यो चाहिँ पक्का अर्ग्यानिक पानी।
ओहो,
ल एक कप पानी
डल्ले डल्ले फ्रिज हो यो? ओहो।
चाहिँ एक उयो चाहिँ खानै पर्छ।
ल
चट्टै ल चिसो भएपछि दामी।
फेरि
यो त अमृत बरारको पानी है। यो कहाँको? यहाँ
यो माथि ऊ हर्के धाराको
हर्के धारा। ल हर्के धाराको पानी चेस है हजुरलाई पनि ल।
हर्के धाराको लु। ल दर्शक यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो घैला ल्याउनु भएको रहेछ।
वाउ
कस्तो दामी छ होइन।
घैलामा फेरि
दामी।
यो चाहिँ फिल्टरिङ गराएर यहाँ हेर्नु त, बालुवा हेर्नु न।
वरिपरिबाट चाहिँ बालुवा राख्नु भएको रहेछ। अनि म पनि खानु पर्यो अलिकति चेली।
उहाँलाई पनि दिनुहोस् है।
फेरि रुखमाथि राख्नु भएको रहेछ होइन? कस्तो मजाले डोकोमा, डोकोको वरिपरि चाहिँ बालुवा बाहिरबाट चाहिँ चिसो हुन्छ नि त त्यो त होइन?
कस्तो राम्रो क्या।
वाउ।
टेक्निक त
नम्बर त्यहाँ दिनुहोस्, thank you. उहाँलाई त्यही म दिन्छु।
ओहो।
होइन न, म पनि अलिक खान्छु त्यो पखालेर।
ए त्यो अलिक उहाँले दिनुहोस्, उहाँलाई
ल सम्पूर्ण दर्शकवृन्द यति बेला अघि भन्दै हुनुहुन्थ्यो यहाँ हामीले पाइपबाट आएको पानी चाहिँ एकदमै तातो हुन्छ भनिराख्नु भएको थियो होइन दर्शक महानुभाव।
भन्नुभएको थियो उहाँले। ल उहाँलाई ल।
ल thank you so much.
लु अब उहाँहरूले बालुवा र सिमेन्टी बोकेको भिर हेर्न जाउँ। तलबाट ल्याउँदा त अरे 3 खेपमा मात्रै आइपुग्छ होइन, यताबाट चाहिँ एकै खेपमा ल्याउँछन् र अनि यताबाट
आमा हो कस्तो ओहो।
त्यसरी।
यो पानी चाहिँ अब बेलुका अथवा बिहानै होइन स्टोर गरिराख्यो, दिउँसो त तातिन्छ है।
हो यो त पहिला पहिला त यसो त गर्थ्यौँ नि त, हाम्रो फ्रिज थिएन पहिला होइन, के थिएन, अनि यही त वही थियो नि त हाम्रो गर्ने पहिला पानीको।
ओहो
अनि अहिले त झन् यो त यो चलन हरायो, तर अर्ग्यानिक पक्का राम्रो तरिकाको पानी, स्वास्थ्यको लागि पनि राम्रो पानी।
अरे पक्का स्वास्थ्यको लागि पनि यो धेरै राम्रो हुन्छ होला।
अनि अब त्यही त अहिले त अब प्रविधि रले गर्दा सबै चिज चेन्ज भएर गयो।
ओहो हो हो, पक्का पक्का हुन्छ।
के गर्नु हुनु पऱ्यो पनि, तर
दर्शक महानुभाव तपाईँले यहाँ देखाउँछु,
यो आइडिया चाहिँ फेरि हाम्रो
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो एउटा घैला राख्नु भएको छ। घैलाको वरिपरि चाहिँ बालुवा छ, यो डोको छ। अनि यो घैलालाई पनि फेरि यहाँ के छ,
उयो लगाएको छ ट्याप लगाएको छ,
ट्याप लगाएको छ। बडो बडो यो
इम्प्रोभाइज ट्याप लगाएको छ, हेर्नु न है कस्तो राम्रो।
हामीसँग सामान छ होइन, दिमाग पुगेन भने फेरि काम हुँदैन नि त होइन।
यो दिमाग पनि पुग्नु
दिमाग लगाउनुपर्छ भने चाहिँ हाम्रो महावीर पुनले भन्नुहुन्थ्यो दिमाग चाहिन्छ भने चाहिँ यही रहेछ होइन। ल हेर्नुहोस् त,
होइन र, हेर्नु न त्यो कसरी पो बनाएको छ हौ, नम्बर कसले आइडिया दिएको थियो?
यहाँ हेर्नु त,
ए हो, दुलो भएको बनाउँछ। ए त्यसो भए त राम्रो, त्यो त राम्रो रहेछ नि।
ए बनाएकै पाउँछ,
ए हो, तर अहिले आइडिया निकालेको छ बजारमा नि।
ए बजारमा होइन, व्यापार गर्नको लागि होइन।
गुड गुड गुड, नभए त होइन राम्रो आइडिया हो यो त।
ए राम्रो आइडिया।
यसलाई इन्करेजमेन्ट के पनि भने त्यो भाँडा बेच्ने, त्यो माटोको भाँडा किन्ने पनि इन्करेजमेन्ट भयो नि त होइन।
ओहो
त्यो राम्रो, एकदम राम्रो आइडिया गरेको छ, मलाई त थाहा थिएन हौ।
ल हेर्नुहोस् है दर्शक महानुभाव, यहाँ बडो हाम्रो पूर्ण मामा, क्याप्टेन पूर्ण मामा पनि निकै छक्क पर्नुभयो यो आजको यो दृश्य देखेर। के छ भनेदेखि यो वरिपरि चाहिँ बालुवा राखिएको छ, त्यस पछाडि घैला छ, घैलाभित्र पानी छ, त्योभन्दा बाहिर बालुवाभन्दा बाहिर चाहिँ फेरि यो डोको छ। अनि यो डोकोभित्र चाहिँ प्लास्टिक मोडेर बालुवा राखेर, चिसो बालुवा राखेर, अनि यहाँ हेर्नुहोस् त फेरि कस्तो दामी यो चाहिँ यो धारा राख्नु भएको छ। यहाँदेखि चट्टसँगले चाहिँ हामीले पानी खान सक्ने रहेछौँ। यो खालको छ दर्शक महानुभाव। ओहो बडो गजब लाग्यो होइन। खाना पकाइसक्नु भयो?
अब खाने बेला भयो नि त।
खाने बेला अब 11 बजी।
कुक चाहिँ उहाँ हुनुहुन्छ, मिठो खानेकुरा बनाउनुहुन्छ होइन। कतिजनाको खाना पाकेको छ?
आज चाहिँ 12 जना छ।
12 जनाको छ है, 15 जनाको हुन्छ है।
हजुर, अरू बेला 15 जना पुग्छ।
ओ आज किन कम?
आज यस्तो शनि ए आइतबार हो कि सङ्गति जानेहरू कोही छ, कोही नजानेहरू, त्यही भएर नत्र त पुरै हुन्छ।
ए ए ए ए ए ए ए हुन्छ, धेरै धेरै धन्यवाद ल। हस् हस् हस्
हुन्छ, हवस्, हजुरहरूलाई आउनुभएकोमा धन्यवाद।
हस् हस्। सम्पूर्ण दर्शकवृन्द, यति बेला नयाँ बाटो यसरी उहाँहरूले पदमार्ग बनाएर लिएर गइराख्नु भएको छ। यतापट्टि भिड छ, यतापट्टि नि भिड छ। अब पछि यहाँ रेलिङ लाउने कि के गर्ने होइन, यो बिचमा अलिकति आइडिया लगाउनु पर्ने जस्तो देखिन्छ भने यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी बिचमा चाहिँ नि खनेर अब यता चाहिँ के गर्ने हो होइन, यहाँ त फेरि पुग्ला जस्तो त छैन। यसरी पदमार्ग उहाँहरूले निकै दुःखले चाहिँ नि निर्माण गरिराख्नु भएको छ भनेदेखि हामी योभन्दा अगाडि पनि देखाएका थियौँ हामीले कहाँदेखि हामीले गिटी बालुवा ल्याउँछौँ। अघि जसरी उहाँले दुःख पोख्नु भयो नि, त्यो दुःख पोखेको त्यत्तिकै होइन। यो गिटी बालुवा सिमेन्टहरू कहाँदेखि ल्याउनुहुन्छ भने आम्मामा पर टावर तपाईँहरूले देख्न सक्नुहुन्छ, गाडी गुड्दैछ हो। यहाँदेखि यो तल खोला खर्दु खोला झरेर खर्दु खोलादेखि सिधै फेरि यो बाटोबाट आएर
यही बाटो है हाम्रो बालुवा र सिमेन्टी बोक्ने
आम्मा
सिमेन्ट बोक्ने बाटो खतरै रहेछ त।
ल हेर्नुहोस् त।
पाइप तानेको याद पो आएछ मलाई त।
हो हो हो, यो कोकाको सम्झना आयो मामा होइन?
हेर्नुहोस्, कोकाको सम्झ पाइप तानेको सम्झ यहाँबाट यत्रो यहाँ जति पनि यो रोड बनाउनलाई चाहिँ बालुवा के सबै के भन्छ सिमेन्ट यहाँ बोक्नु हुँदो रहेछ।
हो ओहो ल हेर्नुहोस् त, आज पूर्ण मामाले पनि यो बाटो हेर्दै हुनुहुन्छ।
यो पारीबाट
ल ओहो, यस्तो बाटोबाट चाहिँ यति बेला यो पदमार्ग निर्माण हाम्रो गरिराख्नु भएको छ।
एटेक गर्न नसकेको भन्दा
उहाँले भन्दै हुनुहुन्थ्यो हामीले काम त जता पनि पाउँछौँ, यति अप्ठ्यारो ठाउँमा पनि हामीले किन गर्ने भन्ने खालको पनि उहाँले प्रश्न गर्नुभयो।
एटेक गर्नु
तर यो विकासको काम हो, हाम्रो ठाउँ हो, आफ्नो ठाउँ आफै बनाऊ भन्ने एउटा उद्देश्यका साथ हामीले यो काम गरिरहेका छौँ भन्ने खालको कुरा पनि गर्नुभयो होइन।
धेरै मैले बनाउने होइन।
र बडो
अनि त्यसपछि चाहिँ तपाईँको जाँड बनायो कि उहाँ नम्बरी त्यो त्यहाँ मान्छे अब एक डबका भरि पुग्छ।
गजबको बाटो रहेछ यो। ल सम्पूर्ण दर्शकवृन्द, पारीबाट आमामा पारीबाट ल्याउनु छ।
पारीबाट अब त्यो पारी ओर्लिएर यता आउनु हुँदो रहेछ भारी बोकेर है।
अँ हो,
कस्तो हेर्नुहोस् त यस्तो कस्तो बाटो छ, कस्तो बाटो छ बाफ्रे।
भिड छ है यहाँ पुरा। यो त
लड्यो भने त भारीसँग लड्यो भने त गयो हजुर। यहाँ यो हेर्नुहोस् त यस्तो रिस्की बाटो छ, यहाँ लड्यो भने कस्तो हुन्छ, झनै पो लड्यो भने त।
हो, यहाँ तलतिर त सामान्य एउटा रेलिङ बनाउनु पर्ने रहेछ काठको नि।
यो निकै अप्ठ्यारो बाटोमा यस्तोमा सिमेन्ट के अरे बालुवा बोकेर ल्याउनु भनेको त यो त
चान्चुने कुरा होइन।
Not easy है हजुर, यो not easy है। मान्छे भन्नु चाहिँ सजिलो कि, तर यो चाहिँ धेरै साह्रो काम हो।
हो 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 ओहो ल सम्पूर्ण दर्शकवृन्द, हामी कसरी
यस्तो छ हेर्नुहोस् त
यो
यो पदमार्ग बनाउँदैछौँ भन्ने कुराको।
तल।
दुई दिन फाँडेर बनाएको बाटो,
केयरफुल है हजुर।
ए हे ल हेर्नुहोस् त,
श्रमदान पनि लाइनँ मैले, तलब दिएँ, भत्ता दिएँ, जेसुकै मरोस्।
हेर्नु त कस्तो छ बाटो।
यो त मामाको लौरो टेक्ने नै ठाउँ रहेछ नि त यो त।
होइन यहाँ घुँडादेखिको मान्छेले लौरो लिएर खतम भइरहेछ यहाँ।
ओहो हो ओहो ल हेर्नुहोस् त, ओहो कस्तो ठाउँमा आइयो हो बडो यो त।
ए आइज, हाम्रो साथी पनि आउँदै रहेछ।
ल आज मासुको गन्ध नभएर यतै आएको झरेको
ल
अघि यो बाटो एक सिमन्टी बोकेर आएको
अघि एक भारी ल्याएछ
ल्याएको।
त्यहाँबाट ठ्याक्क पिकअप गरेर यता ल्याउने हो क्या काम के?
ऊ यहाँ निस्केको
ए हाम्रो प्रोजेक्ट आउँदा पनि पिकअप दिन्छ।
अँ
देख्नुभयो होला नि, यहाँ के भनेको आफ्नै।
ल यो योजनाले चाहिँ कोकाको सम्झना दिलाउने रहेछ।
त्यही भएर त अनि सुन्नु भएन, कोकाटुमा नभएर चाहिँ म यता भएको कारण नै यही हो।
हो हो
होइन बाटो त्यस्तै खतरा रहेछ यहाँ पनि। अब फरक चाहिँ के पर्यो भने यहाँ चाहिँ अब भारी बोकेर दिने भयो, उहाँ चाहिँ तानिने भयो अनि तर उस्तै रिस्की हो, भारी बोकेर हिँड्नु पनि त्यस्तै गाह्रो छ
ओहो, रिस्की रिस्की रिस्की। ल हेर्नुहोस् है साथीहरू, हामी यो पदमार्गको सामग्री बोक्ने बाटोको यात्रा गरिरहेका छौँ।
आरा धरानबाट यो बाटो हिँड्दा 42 मिनट लाग्छ।
हो।
तर यहाँ साथी आइपुगेको शीतल छ नि त।
आज यो बाटो आउने मौका पाइयो, ज्ञान भयो, बुझियो
अनि त केटाकेटीहरूले त्यसै ल्याएको रहेछ त।
त्यही त बिचरा त्यस्तो हार्डवर्क गरेको छ बिचरा नानी।
सजिलो आयो है अब चाहिँ केही हदसम्म, तर यो पनि डेन्जरै हो नि।
अलिकति बाटो त सजिलो छैन
भारी चढेर गयो भने सक्यो नि, अब त्यो उठाएर ल्याउनु भन्ने कुरो छैन।
हो हो, तर खालि यात्रा गर्न चाहिँ रमाइलो रहेछ यहाँ, थोरै थोरै एडभेन्चर खालको होइन। भारीसँग चाहिँ सकिँदैन, हामी चाहिँ साह्रो हुन्छ।
भारीसँग त साह्रो हुन्छ नि अन्त। फेरि यो म तल जुन हिँड्ने बाटो छ नि एकदम एकदम सफ्ट छ कि छ नि त।
हजुर, ओहो हो हो हो, आज त अलिकति यो पानीले गर्दा बसाएछ कि।
हो कि अनि
हो पानीले
ल साथीहरू, खर्दो खोला हामी पुग्न आँट्यौँ अब भने चाहिँ।